सुरुमा म आउँदाखेरि म टिकटकमा गिफ्टर भएर आएको, सुन्नु है, बुझेको नि?
को आएको यो दुईजना?
सुनेको? म सुरुमा गिफ्टर भएर नि आएको मान्छे हो।
अथवा
त्यतिखेर मैले $137,000 मैले पारेको थिएँ क्या, मैले के अरे ग्याम्लिङ गर्दाखेरि क्यासिनोमा, बुझेको?
त्यो त क्यासिनोमा।
अनि त्यो पैसा चाहिँ मैले के गरेँ भन्दाखेरि टिकटक हेर्दै गएँ, साला केटीहरू कति राम्री राम्री मास, साला हेर्दा पनि साला छुँदाखेरि पनि दागै लाग्ने टाइपको क्या हुन्छ नि केटीहरू, सुन्नु नि, त्यस्तो टाइपको मलाई फिल भयो क्या।
लाग्ने।
At that time I was totally alone.
You was totally alone that time.
अनि के भइदियो भने होइन, अनि मलाई एकदम एक्लै एक्लो हुने, के गर्ने कसो गर्ने के गर्ने कता जाने भन्दाखेरि टिकटक ठ्याक्कै खोल्यो, नाम सुन्ने बित्तिकै मेरो ठ्याक्कै देख्ने बित्तिकै राज गुरुङ, राज गुरुङ is king भनेर भन्दै क्या, अन्डर एसएलसीलाई राज गुरुङ किङ भनेर भन्दै टिकटक होस्टरले।
तिमी भनेको एक्सपायर भइसकेको छ क्या, तिमीले त गर्नु गरिसक्यो, लिनु लिइसकेको, अबको नयाँ न्यू जेनेरेसनहरूलाई दिने हो क्या चान्स भनेको, बुझेनौ?
लेडीबर्ड तिमी बिहा गर्दैन अब साँच्ची नै?
ए वाइएफ कुराहरू नगर यार प्लिज, म बिहा सिया गरेर बस्ने खालको जस्तो लाग्यो। म बिहा गर्दिनँ, बिहा गरेँ भने म यस्तो टिकटकतिर आउने मान्छे पनि होइन, आफ्नो बिजनेस खोलेर बस्छु नि मजाले। कहाँ टिकटकमा दुनियाँ मान्छेको अगाडि पनिसमेन्ट गर्दै बस्छ। गाइस मिलेर गाइस सबैजना डबल ट्याप ट्याप चाहिँ गर्नु न गाइस, ट्याप ट्याप हान्नु न
खेलौँ बेइज्जत गर्यो जाठीले भन्दैछ। खेल्नु अरे, खेल्नु तिमी र म खेलौँ नि त ल,
गाइस, ट्याप ट्याप गर्नु।
खेल्ने?
यता त क्या ठुल्ठुलो मान्छेहरू बसिरहेको हुन्छ। मैले भने त यार, हामी जस्तो नयाँ मान्छेहरूलाई चान्स देऊ न हौ, के साह्रो, हामी जस्तो नयाँ मान्छेहरूलाई चान्स नदिने होइन।
राम धुलाई राम धुलाई खाला लेडीबर्ड।
छ्या के हो कि तपाईँहरू यस्तो यार, छ्या यस्तो परेर कसले मन पराउँछ त अनि, को केटीले मन पराउँछ?
के
जिउ बनाउनु पर्यो, जिउ घटाउनु पर्यो, पेट घटाउनु पर्यो, टट्ट सेपमा ल्याउनु पर्यो।
जिउ बनाउन यो भन्दा के चाहिँ बनाउनु यस्तो के बनाउनु यस्तो अचम्म।
त्यो ब्रेस्ट चाहिँ के हो, त्यो छाती चाहिँ केटी मान्छेको जस्तो के हो त्यस्तो?
साथी तिमी हेर्छ?
थुक्क जिन्दगी यार, लाज नभएर आफ्नो छाती आफैले समातेर बसेको छन् यार। छ्या, केटी मान्छेको त्यो के भन्छ, बच्चाले चुसेको जस्तो निप्पलको कलर छ त तिम्रो। खोइ देखाउ त, देखाउ त हेरौँ।
मेरो दुटो पाटी तल छ, भुत्ता छ त भुत्ता।
चुसेको छ्या, कति कालो छ्या।
योभन्दा कति बढाउनु
त्यति मात्रै। अनि तलको चाहिँ के, यो मात्रै बढाएर हुँदैन नि, तल नि सबै मिलाउनु पर्यो।
तर्सिन्छ तिमी देख्यो भने तलको।
तलको भने के, तलको मैले पेट घटाउ भनेको, पेट चाहिँ यत्रो लागेको छ, यो मात्रै बढाएर के गर्नु? छ्या नखेलौँ कि नखेलौँ जाने।
म जनवरी फेब्रुअरीमा आउँदैछु नेपाल।
म के गरौँ त अनि फेब्रुअरीमा आएर welcome गर्न आऊ, मेरो राजा आउनुभयो भने माला पुरा बोकेर। ओ my गड, मेरो फोन झऱ्यो नि, झऱ्यो भगवान्।
त्यस्तो त पर्दैन, त्यस्तो त गर्नु पर्दैन।
अनि
होइन, जस्ट आउँदैछु भनेर मात्रै भनेको फेब्रुअरीमा।
मलाई चाहिँ के ल्याइदिने हो त अनि अमेरिकाबाट?
मैले ल्याउने भने के ल्याउनु, म त कन्डम बोकेर आउने हो नेपाल आउँदाखेरि।
त्यस्तो कन्डमहरू त यता नि पाउँछ ल, नेपालमा पनि पाउँछ जति पनि। त्यहाँबाट यत्रो दुःख गरेर
यहाँ एकदम अलिकति युनिक टाइपको आउँछ नि त।
के अरे यहाँको डुप्लिकेट पाउँछ अरे
के भन्नु अब अरू सुन चाँदी लिएर जाउँ न उपहार दिउँ भन्दाखेरि ऊ पुलिसले चेक गरेर भान्सारमा तिर्नुपर्छ अथवा खोजिदिइहाल्छ, अनि के गर्नु त, कन्डम त बोकेर जाने
नेपाल। खोइ नेपाल कहाँदेखि कहाँ पुगिसक्यो होइन, नेपाल कहाँदेखि कहाँ पुगिसक्यो, यसले चाहिँ हेर्न डुप्लिकेट पाउँछ। एकचोटि नेपालमा मात्रै ड्रप गरेर हेर कि के के भएको छैन नेपालमा। आफ्नो नेपाललाई आफैले त्यस्तो भन्छ, जे चिज पनि डुप्लिकेट पाउँछ भनेर।
भन्दैछ यहाँनिर लेडी।
यहाँनिर चाहिँ के भन्दैछन् थाहा छ? अनि तिम्रो त्यो तलको त अनि पुरा औषधि खाएर उठाएको अरे नि त, ठुलो बनाएको अरे नि त हो। अमेरिकातिर त्यस्तो नि पाउँछ अरे नि त। अनि त्यस्तो
होइन कि यहाँनिर हाम्रो यहाँनिर अर्पण ब्रदरको गर्ल बुढी हो भनेर भन्दैछ मान्छेले, हो कि होइन? जस्तो तिमीलाई सोधेको मात्रै।
Never ever in my life I will not give.
मैले त्यो भिडियो देखेको छु है, हौडे कुरा गर्छ। तिमीहरू दुईजना डिस्कस परिरहेको थियो।
अनि के भयो त? डिस्कस त जोसँग नि पर्छ, तपाईँसँग नि पर्छ त डिस्कस त परिरहेको हुन्छ।
होइन, मेरो हुन त मेरो त अर्पण ब्रदरसँग त्यस्तो नराम्रो केही छैन कि, त्यस्तो केही पनि छैन। हामीहरू राम्रो गुड फ्रेन्ड हो होइन, हामी ब्रदरहरू हो दुईजना।
छैन रे,
तर यहाँ मान्छे कमेन्ट चाहिँ गर्दैछ क्या,
हामी पनि त्यस्तै त्यस्तै नै हो, ब्रदर
हाम्रो यहाँ अर्पण ब्रदरको जेठी बुढी हो भन्दैछ, साँच्ची नै हो।
जेठी बुढी कि सेठी बुढी अब मलाई थाहा छैन, त्यो अर्कालाई ब्लेम लाउने काम नगर है।
यहाँ सुन लेडी बर्ड, तिमी जो हो जहाँ हो मलाई त्यो थाहा भयो सरकार भएन, तर अर्पण केसी ब्रदरलाई जस्तो त्यस्तो लोग्ने छोड्नु भनेको नि तिमीलाई नि।
ओइ चुप लाग्यो, उसको नाम नलिउ त प्लिज, म लाइन काटेर गइदिन्छु है प्लिज। कसको चाहिँ सपोर्ट गरिरहेको छौ राज अहिले?
यहाँ
कसको सपोर्ट गरिरहेको छौ अहिले? एउटा केटी मान्छेको सपोर्ट नगरिकन उता उता पनि सपोर्ट गर्नु पर्छ यार।
होइन, यहाँ एक्स किन चाहिँ छोड्यो भन्ने कुरा मात्रै हो। किन छोडेको, किन छोडेको त्यस्तो हुष्टपुष्ट? टिकटकमा नि मैले टिकटकमा देखेको अनुसार अर्पण केसी जतिको बडी कसैको पनि छैन ल, कसम भन्दैको। म पनि वर्कआउट चाहिँ गर्छु कहिले काहीँ गएर टाइम पाएको बेलामा, तर उसको जतिको बडी भएको मान्छे कोही पनि छैन।
लेडी बर्डलाई कतिको माया गर्छ त अनि? सबैले गाइस साकुरा welcome. चाया बेला के खाएको हौ त्यस्तो?
मक्कै
लास्ट गेम खेलौँ न। सबै प्याक छ, सबै प्याक छ कि अहिले।
मलाई त खानुभन्दा पनि नि केटीसँग झ्याप्प माथि चढेर सुत्नु मन लाग्यो आज, के भयो खै।
अब तोङ्बा खाएर बसेको के गर्नु र अब, त्यस्तै हो, रातिको टाइम हो त्यहाँ, त्यही त चाहिरहेको छ होला नि। उता उता जानु कि उता पहिलाको एक्स गर्लफ्रेन्डहरू कहाँ छ, त्यो तिनीहरूसँग गएर कुरा गर्दा हुन्छ होला।
राति छ
पहिलाको केटीहरू खोइ हो, पहिलाको केटीहरू खोइ, बबाल बबाल केटीहरू थियो त आमामा। अब नाम त नलिउँ, त्यही एउटा यत्रो ठुलो ओठ परेको छ नि एउटा केटी, नसामा डुबेर कुरा गर्छ नि जहिले नि, हो तिनीहरू खोइ त अनि यस्तो बेलामा चाहिने हो नि त तिनीहरू भनेको।
बिउको पो कुरा गरिरहेको छ।
पहिलाको सपोर्ट गरेको हो त अन्त।
होइन, बिउ नराम्रो, मलाई चाहिँ राम्रो लाग्छ बिउ पनि,
मैले के नराम्रो भने?
तर मैले जिन्दगीमा बिहा गर्नुपर्ने बिउलाई म बिहे गर्नु पर्यो भने 3 दिनको लागि बिहा गर्छु। नेपालीमा बेहुला टाप
किन 3 दिनको लागि मात्रै हो बिउलाई युज गर्ने?
त्यस्तो। म त एउटै केटीसँग, अस्मिता जुरेलले भने जस्तो एउटै केटासँग म त बस्नु त मलाई त एकदम अल्छी लाग्छ, बोर लाग्छ, पुरा इरिटेट लाग्छ भने जस्तो।